निमावि लाइसेन्समा सहभागी सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुको लागि मैले नमुना सेट 34 लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यो सेटद्वारा तपाईहरुलाई थप सहयोग मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। सम्पूर्ण साथीहरूलाई अब केही दिन बाँकी छ, 2-4 दिन बाँकी छ। साथीहरू तपाईहरु एकदम तयारीमा जुट्नु हुनका लागि म अनुरोध गर्न चाहेँ र मेरो यो सेटले पनि तपाईहरुलाई थप सहयोग पुग्नेछ, थप ऊर्जा मिल्नेछ भन्ने हेतुले मैले यो सेट तयार पारिरहेको छु है त। साथीहरू, प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। मैले तपाईहरुको बीचमा एउटा प्रश्न नम्बर 1 लिएर आएको छु। विकास शिक्षामा मानव विकास के को प्रतिफल हो? वृद्धि र सिकाइको हो कि सिकाइ र परिपक्वताको हो कि अभ्यास र सिकाइको हो कि परिपक्वता र वृद्धि हो, के को होला साथीहरू? यसो अनुमान गरौँ त। ओके, तपाईहरुले सही जवाब दिनुभएको छ। सिकाइ भनेको मानव विकास भनेको शिक्षा मानव विकास भनेको सिकाइ र परिपक्वताको प्रतिफल हो है त। त्यस्तै गरी सृजनात्मक सोचाइको विकासका लागि तलका मध्ये कुन सिकाइ उपयोगी हुन्छ मानिन्छ भन्ने प्रश्न आएको छ। बान्डुराको हो कि अन्तर्दृष्टि हो कि प्रयत्न र भुल हो कि जिन पियाजेको सिकाइ सिद्धान्त कुन चाहिँ होला साथीहरू? ओके, तपाईहरुले सही जवाब दिनुभएको छ जिन पियाजेको सिद्धान्त है त। स्मरण प्रक्रियामा तलका मध्ये कुन चाहिँ क्रम ठिक छ भन्ने कुरा गरेको छ। कुन चाहिँ ठिक छ साथीहरू? अनुमान गरौँ त। प्राप्ति सङ्केतमा बदल्नु, पुनः प्राप्ति, भण्डारण, भण्डारण प्राप्ति गर्नु, सङ्केतमा बदल्नु, कुन चाहिँ होला? ABCD। Okay, साथीहरूले सही जवाब दिनुभएको छ। प्राप्ति सङ्केतमा बदल्नु, भण्डारण गर्नु, पुनः प्राप्ति। तलका मध्ये मानव जीवनको पहिलो सिप कुन हो, पहिलो सिकाइ सिप कुन हो भन्ने प्रश्नको जवाफमा भाषिक र चाहिँ मौखिक सिप चाहिँ एक सही एन्सर हो है त। पाठ्यक्रमले निर्धारण नगर्ने तलका मध्ये कुन हो भन्नुभएको छ। उद्देश्य कुन हो? तहगत, कक्षागत, विषयगत, पाठगत। पाठगत चाहिँ होइन है साथीहरू। त्यस्तै गरी विद्यालय शिक्षा राष्ट्रिय पाठ्यक्रम, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 परिमार्जित 2079 अनुसार सक्षमता भन्नाले तलका मध्ये कुन चाहिँले बुझिन्छ? सिप प्रयोग गर्ने हो कि दक्षता प्रयोग गर्ने हो कि? यसको राइट एन्सर चाहिँ डी चाहिँ यसको राइट एन्सर रहेको छ है त। ज्ञान, सिप, प्रविधि, मूल्य, आर्जन तथा तिनको प्रयोग है साथीहरू। त्यस्तै गरी 7 नम्बर प्रश्न रहेको छ साथीहरू। ओके, शिक्षण सिकाइमा श्रव्य दृश्य प्रयोग सामग्री प्रयोगबाट हुने तलका मध्ये कुन हो भन्ने कुरा गरेको। यसको राइट एन्सर छ option C is the correct answer. वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउन सकिने चाहिँ एकदम श्रव्य दृश्यको चाहिँ प्रयोग हो भन्ने कुरा गरेको छ। त्यस्तै गरी कुनै विषयसँग सम्बन्धित यन्त्र वा उपकरण सजगतापूर्वक सञ्चालन गरी व्याख्या गर्दै सिकाउने विधिलाई के भनिन्छ? के भनिन्छ? व्याख्यान हो कि अभिनय हो कि खोज हो कि प्रदर्शन विधि हो कि के विधि भनिन्छ? ल अनुमान गरौँ त साथीहरू। पक्कै पनि तपाईँहरूलाई भन्नुभएको सही जवाब छ प्रदर्शन विधि है, यसको सही एन्सर। आदरणीय सम्पूर्ण साथीहरू, तपाईँहरू चाहिँ एकदम यो शिक्षक लाइसेन्स परीक्षाको लागि तयारी अवस्थामा हुनुहुन्छ भने यो सेटबाट पनि तपाईँहरूलाई थप सहयोग मिल्नेछ भन्ने मैले उद्देश्य राखेको छ। त्यस कारणले गर्दा सबै साथीहरूलाई स्किप नगरिकन हेर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु र प्रतिक्रियाहरू दिन नभुल्नुहोला भन्दै 9 नम्बर प्रश्न, Information of the communication technology is in school provide an opportunity to teachers to transfer their practice by providing them improve the education content, effective teaching and learning method, interactive education materials, all of above. यो चाहिँ all of above है, सबैको है, यो चाहिँ सबै मिल्छ है साथीहरू। त्यस कारणले गर्दा यो त्यस कारणले गर्दा D is the correct answer. तलका मध्ये कुन भनाइ चाहिँ मूल्याङ्कनलाई चाहिँ बुझाउँछ? कुनै निश्चित अवधिमा विद्यार्थीले के कति विषयगत उपलब्धि हासिल गरे भनेर नाप गर्ने साधन, निश्चित समयको अन्तरालमा हुने कार्यक्रम, विद्यार्थी सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय लिने प्रक्रिया, सिप ज्ञान सिप विद्यार्थीको ज्ञान सिप क्षमता अभिवृद्धिको चाहिँ कुरा। यसको चाहिँ राइट एन्सर चाहिँ अप्सन सी रहेको छ है। Option C is the correct answer. ख्याल गर्नुहोला साथीहरू, मूल्याङ्कन भन्ने कुरा लेखाजोखासँग सम्बन्धित हुन्छ। 11 नम्बर प्रश्न, बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने कार्य शिक्षक कुन सक्षमताभित्र पर्दछ? यो चाहिँ अप्सन बी चाहिँ यसको राइट एन्सर रहेको छ। बालबालिका सिकाइ सम्बन्धी ज्ञान। ओरिजिन भन्ने शब्दको विवर्त अर्थ के हो? डिसास्टर है। यो कुरा ख्याल गर्नुहोला। एकदम फास्ट फास्ट प्रश्नको एन्सर मैले तपाईँहरूको बिचमा ल्याइरहेको छु। डेनिग्रेन्ट।
भए जस्तै तलको कुन चाहिँ मिल्दछ? किलिफ हो कि डे नाइट हो कि डे नाइट हो कि लभ लस्ट हो कि जस्टिस ल हो कि? यसको राइट एन्सर चाहिँ option B is the right answer रहेको छ है। त्यस्तै गरी यो जोडा मिलाउको अवधारणा है, एकल जोडाले चाहिँ कुन जोडाले सबभन्दा प्रत्यक्ष एकल चाहिँ गुण चाहिँ जनाउँछ भन्ने कुरा गरेको छ। तपाईँहरूलाई चाहिँ ख्याल गर्नुहोला। पृथ्वी चन्द्रमा हो कि होइन, ग्रह र चन्द्रमा हो कि सूर्य र चन्द्रमा हो कि तारा र सूर्य, कुन चाहिँ हो साथीहरू? यसको राइट एन्सर हो तारा र सूर्य। ओके, सम्पूर्ण साथीहरूलाई फेरि मैले जोड दिन चाहेँ, यो हिसाब एकदम रमाइलो हिसाब छ। 4 + 5 चाहिँ 115, 4 + 5 चाहिँ 15, 7 + 2 चाहिँ 29, 3 + 5 चाहिँ 58, 3 6 + 9 चाहिँ कति हुन्छ भन्ने कुरा गरेको छ। यसको राइट एन्सर चाहिँ 39 हुन्छ है साथीहरू। कसरी हुन्छ भन्ने बारेमा हेर्नुहोस्। यो अगाडि पछाडिको 1 चाहिँ अगाडि राख्ने, अनि त्यसपछि 4 र 5 जोड्दा 5 हुन्छ है यहाँनिर। त्यसपछि 7 2 अगाडि राख्ने, पछाडिको 2 चाहिँ अगाडि राख्ने, 7 र 2 जोड्दा 9, 5 अगाडि राख्ने, 5 र 3 जोड्दा 8, 3 अगाडि राख्ने, 3 र 6 जोड्दा 39। यसरी आएको है साथीहरू, यसरी थाहा पाउनु होला। तलका क्रममा खाली भएको स्थानमा कुन अङ्क हुन्छ? 6, 13, 18, 28, 122। यो चाहिँ 59 हुन्छ। एकदम ख्याल गर्नु होला हैन। त्यस्तै गरी तल दिएका शब्दहरूको कायम रहेको अक्षरहरूको सम्बन्धको आधारमा नमिल्ने शब्द कुन हो? सिल्भर हो कि बटम हो कि गिरिटी हो कि के होला साथीहरू? अनुमान गरौँ त। ब्रास चाहिँ होइन है साथीहरू, ब्रास चाहिँ होइन। राजुले एउटा वस्तु 9600 किनेर 5% घाटामा बेचेछन्। त्यो पैसाबाट उनले अर्को वस्तु किने र प्रतिशत नाफा बेचे र उनको लाभ कति होला, हानि होला, उनको लाभमा चाहिँ कति हानि होला भन्ने प्रश्नको जवाफ कति होला साथीहरू? कति हानि होला? उनको चाहिँ 24 रुपियाँ चाहिँ घाटा होला भन्ने कुरा चाहिँ बुझ्नु होला है त है। साथीहरू, तपाईँहरूको चाहिँ यो प्रश्न एकदम खतरा प्रश्न आइरहेको छ। तल दिएका शब्दहरू कुनै न कुनै रूपमा एक अर्कासँग सम्बन्धित छ, तीमध्ये कुन चाहिँ अन्यभन्दा फरक छ? कराट, इराट, मलाई, इलाम, कलम, मगल, निधि निधि। कुन चाहिँ हो? कलम र मगल चाहिँ होइन है साथीहरू, खतरा छ यो चाहिँ एन्सर, राइट एन्सर। 20 नम्बर प्रश्न, द्वन्द्व पक्षहरूको साझा स्वार्थको विषयमा छलफल गर्ने र दुवै पक्षको जित हुने किसिमले द्वन्द्वको समाधान गर्ने शैलीलाई के भनिन्छ? समाधान कुन चाहिँ होला साथीहरू? कुन चाहिँ होला? त्यो चाहिँ दुवै पक्षको जित हुने किसिमको चाहिँ सहयोगात्मक शैली है। यो कुरा ख्याल गर्नुहोला। 21 नम्बर प्रश्न, an approach to education that combining online educational materials and opportunity for interaction online with the traditional place-based classroom method is called e-learning. That is e-learning. The next question. बाह्य हिमालयको नामले पहिचान भएको पर्वतमाला कुन हो? शिवलिक लेक है, शिवलिक, यो शिवलिक हो है, बाह्य हिमालय। यो कुरा थाहा पाउनु होला। The next question, refer to exploring and the opportunity and ethic behavior related to the online environment and digital media platform is cyber ethics. यो साइबर इथिक्समा हुन्छ है साथीहरू। संयुक्त राष्ट्र सङ्घको महासभाको पहिलो अध्यक्ष महिला अध्यक्ष को? विजयलक्ष्मी पण्डित, भारतको पण्डित हो, भारतको हो विजयलक्ष्मी पण्डित चाहिँ। यो कुरा ख्याल गर्नुहोला। The next स्थानीय सरकार सञ्चालन 2074 अनुसार स्थानीय तहका आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी तोकेको कार्यभित्र तलका नपर्ने कुन हो? बाल उद्यानको व्यवस्थापन, यो चाहिँ वडा समितिको हुन्छ है। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगका सदस्यहरू नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले समिति नरहने पदाधिकारी तलका मध्ये कुन हो? राष्ट्रिय योजना आयोग हेर्ने सदस्य चाहिँ होइन है साथीहरू। नेपालको संविधान 2072को धारा 48 अनुसार नागरिकका कर्तव्य उल्लेख नभएको कर्तव्य कुन हो? विभेद, असमानता, शोषण र अन्यायको अन्त्य चाहिँ होइन, छैन।
शिक्षक सेवा आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षा, परीक्षण प्रणाली तथा मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ? कसले होला साथीहरू? यसको राइट एन्सर रहेको छ शिक्षक सेवा आयोगले है साथीहरू। त्यस्तै गरी सामुदायिक विद्यालयका शिक्षक कर्मचारीको प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहने व्यवस्था, छानबिन गर्ने प्रयोजनका लागि जिल्लाको स्थान कुन होला? प्रमुख जिल्ला अधिकारी हुन्छ है साथीहरू। यसको राइट एन्सर चाहिँ प्रमुख जिल्ला अधिकारी हुन्छ छानबिन समितिको अध्यक्ष। सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रह बीचको ग्रह कुन हो? कुन हो साथीहरू? यसको राइट एन्सर मङ्गल र बृहस्पति है साथीहरू, एकदम ख्याल गर्नुहोला। त्यस्तै गरी तारा, उपग्रह, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छेतारा लगायतका खगोलीय पिण्डहरू एवं मूल धार धुल गण ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? त्यसलाई ठुलोलाई चाहिँ तारापुञ्ज भनिन्छ है साथीहरू। 8163 मिटर उचाइ भएको मनासुर हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? कुन पर्दछ साथीहरू? कुन पर्दछ? यो चाहिँ गणेशमा पर्छ है साथीहरू, गणेशमा पर्छ है, गणेशमा पर्छ। यो कुरा थाहा पाउनु होला। जमिनको सतहको क्षेत्रफलको हिसाबले पृथ्वीमा रहेको सबभन्दा ठुलो महादेश कुन हो? एसिया हो। यो त कसैले नै भन्नु पर्दैन होइन, कुन हो? एसिया हो। त्यस्तै गरी नेपालको प्रमाणिक समय ग्रिनविच मानक समयभन्दा कति समयको अन्तरमा हुने गर्दछ? कतिमा? यो चाहिँ 5 घन्टा 45 मिनटमा है, नेपालको चाहिँ 5 घन्टा 45 मिनट। तलको मध्ये कुन भने ठिक छ? कुन भने ठिक छ? अक्षांश बढ्दै गए जाँदा सम्बन्धित ठाउँको तापक्रम घट्दै जान्छ। सही उत्तर छ यो चाहिँ, A is the correct answer. A set practice organization and individual platform regularly to maintain the health and security of user device network and data is cyber hygiene. यो चाहिँ साइबर हाइजिनको कुरा हुन्छ है साथीहरू। चीन र भारत बिचको चाहिँ निर्धारण गरेको सीमारेखालाई के भनिन्छ? म्याकमोहन लाइन भनिन्छ, म्याकमोहन लाइन भनिन्छ। यो कुरा एकदम ख्याल गर्नुहोला। तलका मध्ये कुन व्यक्ति देउथलको युद्धमा मारेको थियो? भक्ति थापा है, देउथलको युद्ध भनेको भक्ति थापा सम्झिनु होला। फेरि अमरसिंह थापा सम्झेला। डाक्टर राणाकालको समयमा कुनै सरकारी कर्मचारीले बहादुरपूर्वक काम गरेमा उनलाई वृत्तिसम्मको प्रदान गरिने चाहिँ वीरता भूमि हो, वीरता भूमि। यो कुरा थाहा पाउनु होला। नेपालमा सर्वप्रथम बिजुली बत्ती कहिले र कसको पालामा भएको थियो? विक्रम सम्वत 1968 चन्द्र शमशेरको पालामा है। बत्ती है, बत्ती, बिजुली बत्ती चन्द्र शमशेरको पालामा, चन्द्र शमशेर सम्झिनु होला। समृद्ध नेपाल सुखी नेपाल गन्तव्य सहितको दीर्घकालीन सोच 2021 सम्ममा समृद्ध र सुखका लक्ष्यहरू कतिवटा रहेका छन्? कतिवटा रहेका छन्? 4वटा र 6वटा है, 4वटा र 6वटा रहेका छन्। यो कुरा ख्याल गर्नुहोला। देशको दीर्घकालीन विकासको प्रमुख चुनौतीको रूपमा रहेको गरिबी प्रभावकारी रूपमा घटाउन गरिबी निवारण ऐन 2000 गर्ने एक मात्र मूल उद्देश्य के हो? कुनमा योजनामा उल्लेख गरेको छ? 9 योजनामा उल्लेख गरेको छ है, एकदम ख्याल गर्नुहोला। त्यसै गरी छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने कुन जातिमा छ? कुन जातिमा छ? चेपाङ जातिमा है। चिउरीको बोट दिने चाहिँ यो थाहा पाउनु होला। चिउरीको बोट भनेदेखि चेपाङ, चिउरी चेपाङ, चिउरी चेपाङ भनेर सम्झिनु होला। त्यस्तै गरी संयुक्त राष्ट्रसङ्घको 17औँ महासभाले घोषणा गरेको दिगो विकासका लक्ष्यहरूमध्ये कतिवटा लक्ष्यहरू चाहिँ उल्लेख गरेको 17वटा लक्ष्य, 159वटा परिणाम चाहिँ लक्ष्य राखेको छ। अर्को क्वेसन रहेको text styling feature MS Word in the Word आर्टमा हुन्छ। यो चाहिँ वर्ड आर्ट। नेपालले सर्वप्रथम दैत्य सम्बन्ध कुन राष्ट्रसँग गरेको? यो एकदम सोध्ने प्रश्न हो। कुनसँग? संयुक्त राज्य अधिराज्य बेलायतसँग है, एकदम ख्याल गर्नुहोला। त्यस्तै गरी वरिष्ठ आँखा रोग विशेष डाक्टर संयुक्त रुदलाई हालसालै बहराइनका राष्ट्रपति प्रदान गरेको अवार्डको नाम के हो? ईसा अवार्ड है, ईसा अवार्ड, ईसा अवार्ड डाक्टर सन्दीप रुइतलाई। 2078 सालमा मदन पुरस्कार कुन कृतिका लागि कसलाई गरिएको थियो? अग्नि नवराज लम्साललाई। यो कुरा ख्याल गर्नुहोला। त्यस्तै गरी टाइम्स पत्रिका सन् 2000 टाइम पत्रिकाले 2020मा पर्सन अफ the इयरको रूपमा घोषणा कसलाई कुन व्यक्तिले गरेको थियो? भोलातुन जेलेन्स्की है, जेलेन्स्की। यो कुरा थाहा पाउनु होला। त्यस्तै गरी शिक्षाको त्रिमुखी प्रक्रिया त्रिपोलर प्रोसेस हो भने तीन पक्षहरू के के हुन्?
तीन पक्ष चाहिँ के हुन्छ? शिक्षक विद्यार्थी समाज हुन्छ है साथीहरू है। यो कुरा ख्याल गर्नु होला। ओके साथीहरू, यो तपाईँहरूको लागि चाहिँ मैले यो सेट पनि यहीँ सकेको छ र नेक्स्ट सेट फेरि तपाईँहरूलाई चाहिँ निरन्तर मैले ल्याउने कोसिस गरेको छु। Okay, thank you very much.